अघिल्लो क्लासमा हामीहरू डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटसँग सम्बन्धित भएर एक्सपेक्टेसन थ्योरीको बारेमा छलफल गर्दै थियौँ। एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित न्युमेरिकल प्रब्लमको बारेमा छलफल गर्दा गर्दै हामीहरूले यो 8 नम्बरको प्रब्लम गरिराखेका थियौँ। गर्दा गर्दै ब्याट्रीमा प्रब्लम आएर हामीहरूको बिचैमा क्लास स्थगित भएको थियो। त्यो क्लासलाई आज फेरि म कन्टिन्यू गर्दैछु है त यो क्लास मार्फत। हामीहरूले अलिकति त यसमा छलफल गरेको थियो यो क्वेसनमा। सुरुमा चाहिँ अब क्वेसनमा चाहिँ यो ओल्ड is गोल्डमा चाहिँ हामीहरूलाई क्वेसनहरू तलमाथि पारेर दिएको छ एक्सपेक्टेसन थ्योरीको। सुरुमा हामीहरू एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकिसकौँ अनि अरू अरू क्वेसनहरूलाई पनि गरौँला है त। ल, फेरि म कन्टिन्यू गर्दैछु। Suppose the annual yield on a 2 year treasury bond भन्दैछ होइन। यसको मतलब हामीहरूले के भनेर डिस्कस गरेका थियौँ भने annual yield on 2 year treasury bond भनेको छ होइन। एनुअल यिल्ड मतलब वार्षिक रूपमा कति फाइदा हुन्छ त। हामीहरूले यो 2 वर्षको ट्रेजरी बोन्डमा लगानी गऱ्यौँ भने हो त्यहाँबाट चाहिँ 12% फाइदा हुन्छ अरे। अब लगानी कहिले गरिन्छ त? आजै लगानी गरिन्छ। क्वेसन साइलेन्ट छ भने हामीहरूले के बुझ्नु पर्यो, आजै लगानी गरिन्छ। यो 2 वर्षको ट्रेजरी बोन्डमा हामीहरूले आजै लगानी गऱ्यौँ भने पहिलो वर्ष र दोस्रो वर्ष एभरेज रूपमा हामीहरूको 12% फाइदा मिल्छ अरे भनेर क्वेसनले हामीहरूलाई भनिराखेको छ है त। ल, यसलाई मैले गिभनको रूपमा अलिकति टिपिदिएँ। हेर्नु त, दिएको रहेछ यो yield on 2 year treasury bond, यो 2 वर्षको ट्रेजरी बोन्डको यिल्ड। यिल्ड भनेको के हो? यो 2 वर्षको ट्रेजरी बोन्डको यिल्ड। यिल्डलाई आरले पनि डिनोट गर्दा हुन्छ, केही फरक पर्दैन है त। यिल्ड भन्नु इन्ट्रेस्ट रेट भन्नु एउटै हो। विभिन्न बोन्डहरूमा लगानी गरिसकेपछि त्यहाँबाट जति ब्याज आउँछ नि लगानीकर्ताका लागि त त्यो यिल्ड भयो नि त, फाइदा भयो नि त, त्यही त भन्न खोजेको हो। हामीहरू लगानी कहिले गर्छौँ त? आज लगानी गर्छौँ भनेर बुझ्नु पर्यो। ल, आज लगानी गऱ्यौँ भने यो 2 वर्षको ट्रेजरी बोन्डमा हामीहरूले आज लगानी गऱ्यौँ भने त्यहाँबाट हरेक वर्ष 2 वर्षसम्म 12% फाइदा मिल्छ भनेर क्वेसनले हामीहरूलाई भनिराखेको छ है त। अनि while that on 1 year bond is 11% भनौँ नि। अब 1 इयर बोन्डको 11% भन्नुको मतलब चाहिँ हामीहरूले 1 वर्षको बोन्डमा लगानी गऱ्यौँ भने चाहिँ त्यहाँबाट चाहिँ 11% फाइदा मिल्छ भन्न खोजेको हो। त्यही भएर यिल्ड अन यो 1 year treasury bond भनेर दिएको रहेछ। ल, yield on 1 year treasury bond, yield भनेको के हो? 1 इयर लगानी हामीहरूले आज गऱ्यौँ भने, यस्तो भन्न खोजेको है त। यो माथिको लगानी कहिले गऱ्यौँ भनेर भनेन भने त्यो आज लगानी गऱ्यौँ भने भनेर हामीहरूले बुझ्नु पर्यो। ल, 1 इयरको बोन्डमा लगानी गऱ्यौँ भने चाहिँ कति हुँदो रहेछ त? 11% फाइदा हुँदो रहेछ भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। अनि यो रियल रिस्क फ्री रेट भनेको 3% दिएको रहेछ हामीहरूलाई। Real risk free rate, real यो रिस्क फ्री रेट भनेको हामीहरूको के स्ट्रिक हुन्छ? रियल रिस्क फ्री रेट हामीहरूलाई दिएको रहेछ 3% भनेर। And the maturity risk premium 0। अब यो एक्सपेक्टेसन थ्योरीमा त जम्मा इन्फ्लेसनकै इफेक्टले मात्रै इन्ट्रेस्ट रेट कति हुन्छ भन्ने कुरा हामीहरूले निर्धारण गर्ने हो नि त। यहाँ त maturity risk premium, liquidity risk premium, default risk प्रिमियमहरू त हुँदैन भनेर हामीहरूले बुझेका छौँ नि त। एक्सपेक्टेसन थ्योरी भन्ने बित्तिकै यो ट्रेजरी सेक्युरिटीसँग मात्रै सम्बन्धित हुन्छ र यहाँनिर फ्युचरको इन्फ्लेसनको प्रभावलाई हेरेर ब्याज दर निर्धारण हुने हो नि त, अरू केही पनि हुँदैन। ल, त्यही भएर यो म्याचुरिटी रिस्क प्रिमियम कहिले काहीँ नेग्लिजिएबल भन्छ, कहिले काहीँ जिरो भन्छ। Maturity risk premium, default risk premium, liquidity risk प्रिमियमहरूको कुरा हुँदैन। ल, यो त जिरो भइहाल्यो। र अब युजिङ the expectation theory, अब एक्सपेक्टेसन थ्योरीको प्रयोग गरेर हामीहरूलाई क्वेसनले भनिदिएकै हुन्छ। अब क्वेसन चाहिँ एक्सपेक्टेसन थ्योरीबाट सोधेको हो कि होइन भनेर हामीहरूलाई छुट्याउन गाह्रो हुँदैन। म्याक्सिमम् क्वेसनहरूमा यसरी एक्सपेक्टेसन थ्योरी भनेर भनिदिएकै हुन्छ। अनि यो एक्सपेक्टेसन थ्योरी भनेर भनेको छैन भने पनि यसरी हामीहरूलाई 1 year bond during the second year अनि expected in second year, from now, today जस्ता ल्याङ्ग्वेजहरू दिएको हुन्छ। अब गर्दा गर्दै यो बानी भइहाल्छ, यो सामान्य कुरा छ, यसमा हामीहरूले केही तनाव लिइराख्नु पर्दैन। हामीहरूलाई ए नम्बरमा के भनेको रहेछ हेर्नु त, क्वेसनले के निकाल्नु भन्दैछ? Using the expectation theory, expectation थ्योरीको प्रयोग गरेर forecast the interest rate on 1 year bond during the second year भन्दैछ। ल, Expectation theory forecast the interest rate, हामीले के गर्नु पर्यो? इन्ट्रेस्ट रेटको फोरकास्ट गर्नु पर्यो। Interest rate on 1 year bond, 1 year bond, interest rate on 1 year bond during the During the second period, during the second period अथवा सेकेन्ड इयर भनेर हामीहरू यसरी लेखिदिन्छौँ। अब हेर्नु त, 1 year bond during the second year भनेको के थियो त? यो के निकाल्नु भनेको क्वेसनले हामीहरूले दोस्रो क्लासमा पनि डिस्कस गरेका थियौँ। हामीहरूको 0 1 2 3 4 अनि 5 यसरी नै के हुन्छ हामीहरूको टाइमलाइन भनेको त इन्फाइनाइट नम्बर अफ इयरसम्म चलिराखेको हुन्छ। अब यो 1 year bond during the second year भनेको छ भने चाहिँ हामीहरूले अस्ति के भनेर बुझेका थियौँ भनेदेखि हेर्नु त, 1 year bond during the second period भनेको त्यो दोस्रो वर्षमा ब्याज पाउनको लागि भन्न खोजेको क्या। 1 year bond during the second year, हेर्नु त ड्युरिङ the second year भनौँ भने हामीहरूले सेकेन्ड इयरमा जानु पर्यो, अनि 1 year bond 1 year security भनेको छ नि 1 इयर ब्याक आउनु पर्यो क्या हामीहरूले। कति सजिलो छ हेर्नु त, ड्युरिङ the second year भनेको छ भने सेकेन्ड इयरमा जानु पर्यो, अनि 1 इयर बोन्ड भनेको छ भने 1 इयर ब्याक आउनु पर्यो। भन्नुको मतलब त्यो 2 वर्षमा ब्याज पाउनको लागि हामीहरूले 1 वर्षको सेक्युरिटिजमा लगानी गरेका छौँ भने त यो 1 वर्षदेखि लगानी गऱ्यौँ भने 2 वर्षमा जाँदा 1 वर्ष पुग्छ नि त। त्यसरी बुझे पनि भयो, डाइरेक्ट नर्मल्ली यसरी हेर्दा पनि हुन्छ। ड्युरिङ the second year भनेको छ भने यो सेकेन्ड इयरमा जानु पर्यो, कति इयरको 1 इयर भनौँ भने 1 इयर ब्याक आउने, ड्युरिङ the third year भनौँ भने थर्ड इयरमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउने। ड्युरिङ अथवा एक्सपेक्टेड भन्ने शब्दले हामीहरूलाई सम्बोधन गरिराखेका हुन्छ। ड्युरिङ the third year भनौँ भने थर्ड इयरमा जाने, 2 इयर बोन्ड भनौँ भने 2 इयर ब्याक आउनु पर्यो। फेरि यसै गरी ड्युरिङ the 5 year भनौँ भने 5मा जाने, 2 इयर भनौँ भने 2 इयर ब्याक आउने। यो प्रोसेस थियो नि त हामीहरूको होइन। ड्युरिङ अथवा एक्सपेक्टेड भनौँ भने चाहिँ यसरी गर्नुपर्ने हुन्थ्यो है त। ल, यो कुरा त हामीहरूले छलफल गरिसकेकै कुराभित्र पनि परो। त्यही भएर हेर्नु त ड्युरिङ the second year, अहिले हामीहरूलाई यहाँ के भनेको छ, during the second period, second year भनेको छ। ड्युरिङ the second year भनौँ भने हामीहरूले कहाँ जानु पर्यो, सेकेन्ड इयरमा जानु पर्यो। 1 इयर बोन्ड भनौँ भने 1 इयर हामीहरूले ब्याक आउनु पर्यो, 1 इयर ब्याक आउनु पर्यो, यहाँनिर हुनु पर्यो। भनेपछि हामीहरूले के निकाल्नु पर्ने रहेछ हेर्ने त, हामीले अब यति गरिसकेपछि ड्युरिङ the second year भनौँ भने सेकेन्ड इयरमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउनु पर्यो। भनेपछि अब हेर्दाखेरि चाहिँ यसको मतलब चाहिँ हामीहरूले एक वर्ष पहिलो वर्षमा गएर लगानी गऱ्यौँ भने यसको दोस्रो वर्षमा कति ब्याज हुन्छ त्यो हामीहरूले निकाल्नु पर्ने रहेछ। यो के रहेछ त, 1K2 रहेछ। पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा ब्याज चाहिँ कति हुन्छ त भनेर हामीहरूले निकाल्नु पर्ने रहेछ। यो हामीहरूको के रहेछ, 1K2 रहेछ। ड्युरिङ अथवा एक्सपेक्टेड भनौँ भने हेर्नु त, ड्युरिङ the second year भनौँ भने हामीहरूले सेकेन्ड इयरमा जानु पर्यो, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउनु पर्यो, यसो गर्नु पर्यो। अनि यो यति बनाइसकेपछि अब हामीहरूले के बुझ्नु पर्यो त, पहिलो वर्षमा हामीहरूले लगानी गऱ्यौँ भने हो त्यसको दोस्रो वर्षमा कति ब्याज हुन्छ, 1K2 हामीहरूले निकाल्नु पर्ने रहेछ। अब हेर्ने त, अब कन्टिन्यू हामीहरूलाई के थाहा छ भनेदेखि यो एक्सपेक्टेसनको हिसाब गरिरहँदा यसरी यो फ्युचरको इन्ट्रेस्ट रेटको हामीहरू फोरकास्ट गर्दैछौँ भने हामीहरू त यहाँ छौँ नि त, अब यो भनेको त भविष्य हो, यो फ्युचरको इन्ट्रेस्ट रेटको हामीहरू फोरकास्ट गर्दैछौँ भनेदेखि एक्सपेक्टेसन थ्योरीको फर्मुला त्यही हो हामीहरूको खालि युज हुने 1 प्लस 0 के एनको होल पावर एन अनि बाई 1 प्लस 0 के टीको होल पावर टीको whole power 1 by n minus t minus 1 भन्ने। त्यही भएर हेर्नु त हामीहरूलाई थाहा छ टिकेएन भनेको यो 1 प्लस 0 के एनको whole power n divided by 1 plus 0 के टीको होल पावर यो टी हुन्छ को whole power 1 by n minus t minus 1 भन्ने यो फर्मुला हुन्छ। अब यो टिकेएन को ठाउँमा हामीले के गर्नु पर्यो, 1K2 निकाल्नु पर्यो। किन 1K2 रहेछ, ड्युरिङ the second year भनौँ भने सेकेन्डमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आएका थियौँ हामीहरू। कुरो जम्मा यति थियो। भनेपछि हेर्नु त, ल अब यो टिकेएन को ठाउँमा के लेख्नु पर्यो, 1K2 लेख्नु पर्यो, किनभने हामीले निकाल्नु पर्ने भनेको 1K2 छ भने। लु हेर्नु त, यो एन भनेको हामीहरूको 2 हो, एन भनेको हामीहरूको के हो त 2 हो, यो एन भनेको हामीहरूको के हो 2 हो। सिधा हेर्नु न पुच्छरमा कति छ, टी भनेको हामीहरूको के हो त 1 हो। अथवा यसरी सम्झिँदा पनि हुन्छ, जहिले पनि एन भनेको यो हामीहरूलाई एन र टी चाहिन्छ क्या, ठुलो भनेको एन हुन्छ। अब 1 र 2 मा कुन ठुलो हो, 2 ठुलो हो नि त, त्यही भएर ठुलो भनेको चाहिँ एन हुन्छ भनेर सम्झिँदा पनि भयो, यो बिर्सिँदा पनि जानिने खालको कुरा छ। 1 प्लस 0 के, अब एन भनेको ठुलो सङ्ख्या हुन्छ 2 को होल पावर, यो एन भनेको त 2 हो नि त, होल पावर एन भनेको 2 हो, डिभाइडेड बाई 1 प्लस 0 के, अब टी भनेको कति हो, टी भनेको 1 हो, को होल पावर के हुन्छ 1 हुन्छ, को होल पावर के हुन्छ 1 बाई 2 माइनस 1 माइनस 1, एन माइनस टी भनेर यसरी हामीहरूले गर्नु पर्यो। भने यो अब 1K2 को भ्यालु कति आउने रहेछ हेर्ने त, 1K2 भनेको 1 प्लस अब 0K2, अब भ्यालु राखिदिनु त छ, हामीहरूलाई भ्यालु दिएकै हुन्छ। हेर्नु त 0K2 भनेको 12%, 12% भनेको 0.12 को पावर कति हुन्छ 2 हुन्छ, whole divided by 1 plus 0K1 कति दिएको छ हेर्ने त ल, 0K1 भनेको 11, 0K1 भनेको 11, 0.11 हुन्छ, 11 भनेको पर्सेन्ट हटाउनु पर्यो, अगाडि यसरी 1 आइसकेपछि त्यो पर्सेन्टलाई हटाएर लेखिन्छ है त ल। अनि होल पावर 1 भयो, को होल पावर के हुन्छ 1 बाई 1 माइनस 1 भन्ने हुन्छ। अरू यो भनेको 1K2 is equal to 1.12 को पावर 2 बाई 1.11 को पावर 1 को होल पावर के हुन्छ 1 माइनस 1 हुन्छ। और यो हामीहरूको 1K2 को भ्यालु कति आउने रहेछ भन्नु त, यो 1.12, 1.12 को पावर कति रहेछ 2। अनि गर्दाखेरि हामीहरूको 1.2544, 1.2544 बाई 1.11। अब यो पावरमा 1 भन्नु र नभन्नु एउटै हो, त्यो नलेख्दा पनि हुन्छ, माइनस 1 भयो। और यो भनेको 1K2 is equal to divided by 1.11 गर्दाखेरि 1.13009, यो भनेको 1.13009 माइनस 1 हुन्छ। और यो भनेको 1K2 को भ्यालु कति आयो त, घटाउँदा 0.13009 भनेको 13.009। अब यसलाई फिक्स टूमा लेख्दाखेरि के हुन्छ, यो एप्रोक्सिमेट 13.01% भन्ने हुन्छ। यो चाहिँ हामीहरूको के भयो त 1K2 भयो। भन्नुको मतलब हामीहरूले पहिलो वर्षमा लगानी गऱ्यौँ भने, भविष्यमा हामीहरूले पहिलो वर्षमा गएर लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा आउने ब्याज चाहिँ हामीहरूको यति हुने रहेछ। यो हामीहरूले के निकालेको हो त, interest rate 1 year bond, interest rate on 1 year bond during the second period. यो भनेको हामीहरूको के हो त, so the interest rate on, यो interest rate on 1 year bond, interest rate on 1 year bond during the, यो during अथवा एक्सपेक्टेड भनेको एउटै हो है त, during the second period, second period भनेको that is 1K2 is equal to कति रहेछ 13.01%, 13 पोइन्ट कति रहेछ त 01% रहेछ भनेर हामीहरूले यसरी निकाल्यौँ। यो हामीहरूको लागि के भयो त 1K2 भयो। र अब फेरि त्यही भुस क्वेसन आउँदैछ हेर्नु त बी नम्बरमा, what is the expected inflation rate in year 1 and year 2। अब हामीले के निकाल्नु पर्यो, इन्फ्लेसन रेट, पहिलो वर्षको इन्फ्लेसन रेट र दोस्रो वर्षको इन्फ्लेसन रेट भनेको I1 र I2 निकाल्नु पर्यो। हेर्नु त what is the expected inflation rate in year 1 in year 2। अब यो त हामीहरूले अघिल्लो क्लासमा पनि डिस्कस गरेको कुरा हो, खालि छलफल गर्दै आइराखेको कुरा हो। हामीहरूलाई पहिलो वर्षको इन्फ्लेसन निकाल्नु भन्यो भने यो फर्मुला लाउनु पर्यो, किनभने एक्सपेक्टेसन थ्योरीमा त के हुन्छ भने फ्युचरको इन्फ्लेसनको आधारमा ब्याज पाइन्छ भन्ने कुरा लगानीकर्ताको एउटा एक्सपेक्टेसन हुन्छ क्या। भविष्यमा मुद्रास्फीतिको दर धेरै भयो भने धेरै ब्याज पाइन्छ, थोरै भयो भने थोरै ब्याज पाइन्छ भन्ने कुराको एउटा एक्सपेक्ट गरेको हुन्छ लगानीकर्ताले। त्यही भएर हेर्नु त 0K1 भनेको के स्टिक प्लस I1। त्यही भएर अब पहिलो वर्षमा लगानी गर्दैछ भने त्यसको दोस्रो वर्षमा पाउने ब्याज चाहिँ केले निर्धारण गर्छ त, दोस्रो वर्षको इन्फ्लेसन रेटले निर्धारण गर्छ। एक्सपेक्टेसन थ्योरीमा त न त म्याचुरिटी रिस्क प्रिमियमै हुन्छ, न त लिक्विडिटी रिस्क प्रिमियमै हुन्छ, न त डिफल्ट रिस्क प्रिमियमै हुन्छ, कुनै पनि किसिमको रिस्क हुँदैन, मात्र फ्युचरको इन्ट्रेस्ट रेटको डिटरमाइन भनेको इन्फ्लेसनले गर्छ। भविष्यमा मुद्रास्फीतिको दर उच्च हुन्छ, इन्फ्लेसनको रेट हाई हुन्छ, त्यही भएर हाई इन्फ्लेसन रेटलाई बिट गर्नको लागि हाई इन्ट्रेस्ट रेट पाइन्छ भन्ने कुरा एउटा इन्भेस्टरको एक्सपेक्टेसन हुन्छ। यहाँ हेर्नु त पहिलो वर्षमा लगानी गर्यो भने त्यसको दोस्रो वर्षमा आउने ब्याज भनेको के स्टिक प्लस I2, दोस्रो वर्षमा लगानी गर्यो भने त्यसको तेस्रो वर्षमा आउने ब्याज भनेको के स्टिक प्लस IT। अब हामीहरूलाई यसरी I1, I2, I3 हरू निकाल्नु भन्यो भने यही फर्मुला लाएर निकाल्नु पर्यो। ल मानिलिउँ हामीहरूलाई I6 निकाल्नु भन्यो भने के गर्नु पर्यो, I6 निकाल्नु भन्यो भने यो फर्मुला लाउनु पर्यो 5K6। गजब सजिलो छ हेर्नु त, 0K1 भनेको K stick plus I1, 1K2 भनेको K stick plus I2, 2K3 भनेको K stick plus I3, 3K4 भनेको K stick plus I4।
अब हामीहरू यसमा पनि हामीहरूलाई समस्या पक्कै हुँदैन। हामीहरूले के निकाल्नु पर्यो अरे? अब हामीहरूले what is the expected inflation rate year 1 and year 2 भन्दैछ है त। इन्फ्लेसन रेट हामीहरूले पहिलो वर्ष र दोस्रो वर्षको निकाल्नु छ। त्यही भएर अब यहाँनिर मैले गरिदिएँ यसको बी नम्बरको calculation of expected inflation rate in year 1 and year 2, पहिलो र दोस्रो वर्षको inflation rate I1 and I2, that is यो I1 and के रहेछ I2 हामीहरूले निकाल्नु पर्ने रहेछ भने हेर्नु त ल अब कसरी गरिँदो रहेछ त। हामीहरूलाई I1 निकाल्नु भन्यो भने यो एक्सपेक्टेसन थ्योरीमा 0K1 भनेको के स्टिक प्लस I1। हेर्नु त 0K1 भनेको के स्टिक प्लस के हुन्छ I1 हुन्छ। अब हेर्नु ल यो 0K1 कति दिएको छ क्वेसनमा? 0K1 भनेको 11% दिएको छ। अनि यो के स्टिक भनेको कति दिएको छ? के स्टिक भनेको 3% दिएको छ, प्लस I1 को I1 or 11 plus 3 यता आउँदा minus 3% is equal to यो I1 को I1, therefore हामीहरूको I1 कति आउँदो रहेछ? 8 आउने रहेछ, 8% पहिलो वर्षको इन्फ्लेसन रेट यसरी हामीहरूले निकाल्यौँ। अब यसै गरी अब हामीहरू के गर्न सक्छौँ? अब दोस्रो वर्षको इन्फ्लेसन रेट, दोस्रो वर्षको इन्फ्लेसन रेट कसरी निकालिन्छ त भनेदेखि यहाँ दोस्रो वर्षको भनौँ भने 1K2, 0K2 होइन है त। एक्जाममा हामीहरूले बाई मिस्टेकली 0K2 प्रयोग गऱ्यौँ भने बिग्रिन्छ। हामीहरूले के गर्नु पर्यो? 1K2। Expectation थ्योरीमा के हुन्छ? पहिलो वर्ष गएर यदि भविष्यमा लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्ष आउने ब्याज चाहिँ कसरी निर्धारण हुन्छ त? इकोनोमीमा जोखिमै नहुने हो भने पनि एउटा न्यूनतम प्रतिफल त पाउनै पर्यो लगानी गरिसकेपछि। इकोनोमीमा जोखिम छैन, अर्थतन्त्रमा कुनै पनि किसिमको रिस्क छैन भने पनि लगानी गरिसकेपछि केही न केही चाहिँ रिटर्न मिल्नै पर्छ। रिटर्नै नमिल्ने हो भने त लगानीकर्ताले लगानी नै गर्दैन। जस्तै मैले 1 लाख रुपियाँ लगानी गरेँ, लगानी गरिसकेपछि 10 वर्ष पछाडि पनि म त्यो 1 लाख रुपियाँ पाउँछु भने म किन लगानी गर्छु र, बरु मेरो गोजीमै पैसा राखेर बस्छु नि भन्ने हुन्छ नि त। त्यही भएर जोखिमै नहुँदाखेरि पनि एउटा न्यूनतम लेभलको प्रतिफल लगानीकर्ताले पाउनुपर्छ लगानी गरिसकेपछि। हो, त्यो न्यूनतम प्रतिफलमा इन्फ्लेसनको रिस्कलाई जोडिदियो भने हामीहरूको के आउँछ? यस्तो इन्ट्रेस्ट रेट निस्किन्छ है त। 1K2 पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा आउने ब्याज भनेको के स्टिक प्लस I2, दोस्रो वर्षमा लगानी गऱ्यौँ भने त्यसको तेस्रो वर्षमा आउने ब्याज के स्टिक प्लस I2 भन्ने हुन्छ। के स्टिक त कन्स्टेन्ट हुन्छ सबैमा। हामीहरूले अब दोस्रो वर्षको इन्फ्लेसन निकाल्दैछौँ, त्यो 1K2बाट जानु पर्यो। यहाँ हेर्नु त 1K2 भनेको के रहेछ त? के स्टिक प्लस के हुन्छ? I2 हुन्छ। अब 1K2 हामीहरूले अहिले भर्खर निकालेका छौँ, हामीहरूले 1K2 भर्खर निकालेका छौँ। 1K2 कति निकालेका छौँ? 13.01। 1K2 कति निकालेका छौँ? 13.01। अब के स्टिक भनेको कति छ? के स्टिक भनेको हामीहरूलाई 3% दिएको छ, 3% दिएको छ, प्लस I2 को I2 हुन्छ। और यो 13.01 minus 3 is equal to I2। Therefore हामीहरूको I2 भनेको कति रहेछ त? 10%, 10.01%। हामीहरूले के गर्यौँ त? यो इन्फ्लेसन पनि निकाल्यौँ, यो पहिलो र दोस्रो वर्षको इन्फ्लेसन। त्यही भएर लेखिदिन्छौँ हामीहरू यो expected inflation in year 1 and year 2 भनेर लेखिदिन्छौँ है त। देयरफोर एक्सपेक्टेड, यो expected inflation rate in year 1 and year 2, that is I1 and I2 is कति पर्सेन्ट? पहिलो वर्षको 8% and 10.01% respectively भनेर लेखिदिन्छौँ। पहिलो र दोस्रो वर्षको हामीहरूको 8 र 10.01 हो।
भनेर यसरी हामीहरूले लेखिदियौँ। अब हेर्नु त, प्राय एउटा क्वेसन यो एक्सपेक्टेसन थ्योरीको क्वेसन सोधिरहँदा, एक्सपेक्टेसन थ्योरीको क्वेसन गरिरहँदा प्राय जहिल्यै पनि एउटा थ्योरिटिकल क्वेसन सोधिरहेको छ र त्यसको एन्सर सदैव एउटै पनि हुन्छ। यहाँ हेर्नु त, हामीहरूलाई के भन्दैछ, comment on why the average interest rate during the 2 year period। यो पहिले यसलाई अलिकति छलफल गरौँ ल। हुन त एन्सर सजिलो छ, क्वेसनले जे भने पनि लेख्ने एन्सर भनेको सदैव एउटै हुन्छ, तर क्वेसनले भन्न खोजेको चाहिँ के हो यसको बारेमा थोरै छलफल गरौँ अनि एक्जाममा त सदैव एउटै हुन्छ लेख्ने एन्सरै, हामीहरूलाई गाह्रै हुँदैन है त। ल, यो average interest rate during the 2 year period भनेको छ नि त, एभरेज इन्ट्रेस्ट रेट औसत रूपमा average interest rate during the 2 year period भनेको 0K2 हो क्या। Average interest rate during the 2 year period भनेको हामीहरूले 2 वर्षको लागि लगानी गऱ्यौँ भने औसतमा हरेक वर्ष कति ब्याज पाउँछौँ भन्ने कुरा हो। Average interest rate during the 2 year period भनेको 0K2 हो। Average interest rate during the 3 year period भनेको 0K3 हो। Average interest rate during the 5 year period भनेको 0K5 हो। अब अहिले यहाँ हेर्नु त, average interest rate during the 2 year period भनेको 0K2 हो। भन्नुको मतलब आज हामीहरूले लगानी गऱ्यौँ भने औसत रूपमा 2 वर्षसम्म हरेक वर्ष, पहिलो वर्ष र दोस्रो वर्षमा कति ब्याज पाउँछौँ त्यसैलाई नै average interest rate during the 2 year period भनिन्छ, 0K2 भनिन्छ हो। अनि is differ, यो चाहिँ के छ अरे, यो average interest rate during the 2 year period भनेको 0K2 हो, यो चाहिँ डिफर छ अरे। अब यो क्वेसनमा हामीहरूको 0K2 कति छ, 0K2 12% छ। 0K2 कति पर्सेन्ट छ, 12% छ। Differ from 1 year interest rate expected for year 2। अब यो भनेको चाहिँ के हो त, differ from the 1 year interest rate expected for year 2। 1 year interest rate हेर्नु त, 1 year interest rate expected अथवा ड्युरिङ the year 2 भनेको त 1K2 हो। हामीहरूलाई के भनेको छ, 1 year interest rate, 1 year interest rate, 1 year interest rate, 1 year interest rate expected for year 2, expected for year 2 भन्नु र ड्युरिङ the year 2 भन्नु त एउटै हो नि त। त्यही भएर 1 year interest rate expected for year 2 भनेको के हुन्छ, 1K2 हुन्छ। 1 year interest rate expected for year 2 भनेको 1K2 हुन्छ। यो हामीहरूको 13.01 निस्केको छ। यो हामीहरूको कति निस्केको छ, 13.01 निस्किएको छ। क्वेसनले के भन्यो त, average interest rate during the 2 year period भनेको 2 वर्षसम्मको एउटा औसत ब्याज हो। हामीहरूले लगानी गऱ्यौँ भने 2 वर्षको लागि लगानी गऱ्यौँ भने हरेक वर्ष, पहिलो वर्ष र दोस्रो वर्ष, हरेक वर्ष 2 वर्षसम्म कति पाउँछौँ त्यसैलाई नै average interest rate during the 2 year period भनिन्छ। Average interest rate during the 3 year period भनौँ भने हामीले 3 वर्षको लागि लगानी गऱ्यौँ भने हरेक वर्ष एभरेजमा 3 वर्षसम्म कति ब्याज पाउँछौँ भन्ने कुरा हो। यो differ from 1 year interest rate expected for year 2। यो 1 year interest rate expected अथवा ड्युरिङ the year 2 भनेको त 1K2 हो। यो दुईटा आपसमा डिफर छ अरे। डिफर छ अरे किन भन्दैछ, किन डिफर भयो भन्दैछ, किन डिफर भयो भन्दैछ भन्नुको मतलब आज हामीहरूले लगानी गऱ्यौँ भने हरेक वर्ष 2 वर्षसम्म हामीहरूले 12% ब्याज पाउँछौँ। आज हामीहरूले लगानी गऱ्यौँ भने त आजकै इन्फ्लेसन रेटलाई हेरेर ब्याज पाउने हो नि त। यहाँ हेर्नु त, आज हामीहरूले एकैचोटि पैसा लगानी गऱ्यौँ भने आफूसँग भएको पैसा चाहिँ हामीहरूले आज एकैचोटि लगानी गऱ्यौँ भने के हुन्छ त, 2 वर्षको लागि लगानी गऱ्यौँ भने, आजै लगानी गऱ्यौँ भने आजको इन्फ्लेसन रेटलाई हेरेर अथवा आजै भविष्यमा हुने इन्फ्लेसन रेटलाई फोरकास्ट गरेर हामीहरूले लगानी गरेको हुन्छ है। यहाँबाट 12% ब्याज आउँछ। तर हामीहरूले भरे यहाँ हेर्नु त, पहिलो वर्षमा पनि 12, दोस्रो वर्षमा पनि 12। तर पहिलो वर्षमा गएर लगानी गऱ्यौँ भने अब लगानीकर्ताको एक्सपेक्टेसन के हुन्छ भने मैले पहिलो वर्षमा गएर लगानी गरेँ भने, दोस्रो वर्षको लागि लगानी गरेँ भने पक्कै पनि पछि इन्फ्लेसन रेट हाई हुन्छ। त्यो हायर इन्फ्लेसन रेटको कारणले गर्दाखेरि म ब्याज पनि हाई पाउँछु भन्ने एउटा लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ क्या। त्यही भएर यो दुईटा इन्ट्रेस्ट रेट आपसमा के भएको हो, डिफर भएको हो। यसको मतलब के हो त, आज हामीले लगानी गऱ्यौँ भने पहिलो वर्ष पनि दोस्रो वर्ष पनि, यो पहिलो वर्ष पनि, यो पहिलो वर्ष पनि 12, दोस्रो वर्ष पनि के हुन्छ त, दोस्रो वर्ष पनि 12 औसतमा। तर पहिलो वर्षमा गएर हामीहरूले पहिलो वर्षमा लगानी गऱ्यौँ भने दोस्रो वर्षमा 13.01 पाउँछौँ। पहिलो वर्षमा लगानी गऱ्यौँ भने दोस्रो वर्षमा, दोस्रो वर्षमा हामीहरूले 13.01 पाउँछौँ। यहाँ चाहिँ दोस्रो वर्षमा 12, तर यहाँ चाहिँ दोस्रो वर्षमा 13। अब यहाँको भन्दा यहाँको त ब्याज धेरै भयो नि त दोस्रो वर्षमा पाउने। किन? किनभने यसरी पछि हामीले लगानी नै पहिलो वर्षमा गएर गर्ने भन्दैछौँ।
गएर पहिलो वर्षमा लगानी गर्ने भनेर सोचिरहेका छौँ भने फ्युचरको इन्फ्लेसन रेट चाहिँ हाई हुन्छ भन्ने कुरा लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। त्यही भएर के हुन्छ, यो ब्याज पनि के हुन्छ, हाई हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। अब यो सबै कुरा बुझ्नु जरुरी पनि छैन क्या एक किसिमले न्युमेरिकल प्रब्लमलाई नै सल्भ गर्नको लागि चाहिँ। जहिले पनि के हुन्छ, हामीहरूलाई यो टाइपको क्वेसन आयो भने जुन एक्सपेक्टेसन थ्योरीबाट क्वेसन सोध्छ, यो एक्सपेक्टेसन थ्योरीमा किन दुईटा इन्ट्रेस्ट रेट फरक भयो, किन योभन्दा यो इन्ट्रेस्ट रेट हाई भयो, किन योभन्दा यो इन्ट्रेस्ट रेट लो भयो भन्यो भने त्यसको एउटा रिजन हुन्छ। एक्सपेक्टेसन थ्योरीमा त हामीहरूले इन्फ्लेसनलाई हेरेर इन्ट्रेस्ट रेटको निर्धारण गरेको हुन्छ। त्यही भएर किन योभन्दा यो इन्ट्रेस्ट रेट हाई भयो, किन योभन्दा यो इन्ट्रेस्ट रेट लो भयो भन्यो भने जहिल्यै पनि एउटै रिजन हुन्छ, due to the effect of increasing inflationary expectation in the economy भनेर हामीहरूले भन्नु पर्यो है त। ल, इन्फ्लेसनको यो इकोनोमीमा, यो अर्थतन्त्रमा मुद्रास्फीतिको दर चाहिँ बढ्छ भन्ने कुराको एउटा एक्सपेक्टेसन हुन्छ, त्यही भएर ब्याजमा फरक पर्छ। योभन्दा यो इन्ट्रेस्ट रेट किन हाई भयो, योभन्दा यो इन्ट्रेस्ट रेट किन लो भयो, यो दुईटा इन्ट्रेस्ट रेट किन आपसमा फरक छ भनेर क्वेसनले यसरी हामीहरूलाई भनिराखेको छ भने एक्सपेक्टेसन थ्योरीमा जहिल्यै पनि सदैव एन्सर के सम्झिने त, यो क्वेसनमा मात्रै होइन, हरेक क्वेसनमा के हुन्छ त, due to the increasing inflationary expectation in the economy भनेर हामीहरूले भन्नुपर्ने हुन्छ है त। ल हेर्नु त, why the average interest rate during the 2 year period, average interest rate during the 2 year period भनेको 0K2 हो। भन्नुको मतलब पहिलो वर्षमा पनि 12, दोस्रो वर्षमा पनि 12 ब्याज पाइन्छ भन्न खोजेको यो। यो differ from the 1 year interest rate expected for year 2 भनेको यो 1K2। अब पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा आउने ब्याज 13 भयो, यहाँ चाहिँ दोस्रो वर्षमा आउने 12 छ, यहाँ चाहिँ दोस्रो वर्षमा आउने 13 छ। यो त दुईटा आपसमा फरक भयो। किन फरक हुँदो रहेछ त? इन्फ्लेसनको इफेक्टको कारणले गर्दा भन्नु पर्यो। ल सदैव एन्सर त्यही हुन्छ। एक्सपेक्टेसन थ्योरीको क्वेसन हामीहरूलाई एक्सपेक्टेसन थ्योरीबाट क्वेसन आयो भन्ने कुरा क्वेसनले भनेकै पनि हुन्छ, हामीहरू चिनिहाल्छौँ एक्सपेक्टेसन थ्योरीबाट आयो भन्ने कुरा। अब यो भनेन भने पनि, एक्सपेक्टेसन थ्योरी भनेन भने पनि हामीहरूलाई यसरी during, expected, from now, today जस्ता शब्दहरूले सम्बोधन गरेको छ भने त्यो हामीहरूको एक्सपेक्टेसन थ्योरीबाटै क्वेसन आयो भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र सदैव के बुझ्नु पर्यो, एक्सपेक्टेसन थ्योरीमा किन इन्ट्रेस्ट रेट फरक पर्यो भन्यो भने increasing inflationary expectation in the economy भन्नु पर्यो। ल अब यही लेखिदिने, the average interest rate during the 2 year period differ from 1 year interest rate expected for year 2 due to the increasing inflationary expectation in the economy. इकोनोमीमा के हुन्छ, मुद्रास्फीतिको दर बढ्दै जान्छ भन्ने लगानीकर्तालाई एउटा एक्सपेक्टेसन हुन्छ। त्यही भएर भविष्यमा गएर लगानी गर्दा भविष्यको इन्फ्लेसनलाई बिट गर्ने गरेको हायर इन्ट्रेस्ट रेट पाउँछु होला भन्ने कुराको एउटा एजुम्सनमा लगानीकर्ताले ब्याज पनि धेरै पाउँछु भन्ने सोचेको हुन्छ। ल त्यही भएर हेर्नु त, हामीहरू लेखिदिन्छौँ सी नम्बरमा the average interest rate, त्यही क्वेसनकै सारिदिने है, average interest rate, the average interest rate जहिल्यै त्यही हुन्छ। एक्सपेक्टेसन थ्योरीमा किन इन्ट्रेस्ट रेट डिफर भयो भनौँ भने इन्फ्लेसनको इफेक्टले गर्दा है त। The average interest rate, average interest rate, average interest rate in 2 year period, 2 year period is differ from 1 year interest rate, 1 year interest rate, 1 year interest rate expected in year 2। यो दुईटा ब्याज आपसमा फरक छ। मैले त त्यही क्वेसन सार्दैछु, बाँकी दिमागको जरुरी यहाँनिर छैन। के गर्नु पर्यो त, average interest rate during the 2 year period differ from 1 year interest rate expected for year 2 due to the, त्यही क्वेसन त्यहाँसम्म सारियो, due to the increasing inflationary expectation in the expectation in the economy भनेर हामीहरूले के भन्नु पर्यो, लेख्नुपर्ने हुन्छ।
Due to the increasing inflationary expectation in the economy. अर्थतन्त्रमा मुद्रास्फीतिको दर बढ्दै जान्छ भन्ने लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। त्यो बढ्दै जान्छ भन्ने एक्सपेक्टेसन अनुसार उसले फोरकास्ट गरेको इन्ट्रेस्ट रेट पनि के हुन्छ? हाई हुन्छ। इन्फ्लेसनको इफेक्टलाई बिट गर्ने गरेको ब्याज पाउँछु भन्ने कुराको उसले एउटा एक्सपेक्टेसन गरेको भएको कारणले गर्दा ब्याज पनि यो फरक पर्छ भनेर हामीहरूले यसरी भनिदिनु पर्ने हुन्छ भन्दै यो पनि थियो हामीहरूको एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित क्वेसन थियो 8 नम्बरमा। अब हामीहरूले 7 नम्बरको क्वेसनलाई थाँती राखेका छौँ, किनभने यो भनेको नर्मल इन्ट्रेस्ट रेट, हामीहरू अब त्यसको बारेमा छलफल गर्ने नै छौँ। पहिले चाहिँ हामीहरू एक्सपेक्टेसन थ्योरीलाई आधार बनाएर न्युमेरिकल गर्दैछौँ है त। 9 नम्बरको पनि एक्सपेक्टेसन थ्योरीको होइन, चिनिहाल्छौँ हामीहरू, यसको बारेमा छलफल पनि गर्छौँ। त्यहाँदेखि पछाडि हामीहरूको अब यो 10 नम्बरको पनि हामीहरूको अर्को टाइपको क्वेसन हो, अनि 11 नम्बरको पनि अर्को टाइपको क्वेसन हो, 12 नम्बरको पनि अर्को टाइपको क्वेसन हो, 13 नम्बरको पनि अर्को टाइपको क्वेसन हो। अब 15 नम्बरमा हेर्नु त, यहाँ अब प्योर एक्सपेक्टेसन थ्योरी प्राय भनिदिएकै पनि हुन्छ, यसरी एक्सपेक्टेसन थ्योरी हो भनेर भनिदिएकै पनि हुन्छ। अब चिनी पनि हाल्छौँ हामीहरूलाई, calculate the interest rate for 1 year bond during the second year, calculate the interest rate for 2 year bond expected in 3 year, हो यस्तो किसिमले भनिराखेका हुन्छ क्या। During, expected, from now, today जस्ता शब्दहरू आएका हुन्छन्। अब छलफल गर्दै जाँदा त्यो हाम्रो लागि गाह्रो कुरा हुँदैन। ल म एकैचोटि मैले तपाईँहरूलाई लगेँ 15 नम्बरको क्वेसनमा, एकैचोटि मैले लगेँ, यो एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित होला। बाँकी क्वेसनका बारेमा हामीहरू छलफल गर्ने नै छौँ। यहाँ भनिदिएकै पनि छ, हेर्नु त, यो एक्सपेक्टेसन थ्योरी भनेर हामीहरूलाई यहाँनिर भनिदिएकै पनि छ। अब क्वेसनले हामीहरूलाई के भन्दैछ यहाँनिर भनेदेखि interest rate on 4 year treasury security भनेको छ नि। 4 इयर ट्रेजरी सेक्युरिटी, 4 वर्षको ट्रेजरी सेक्युरिटी भनेको गभर्मेन्ट सेक्युरिटी भयो, गभर्मेन्टले इस्यु गर्ने सेक्युरिटी भयो। हेर्नु त, interest rate on 4 year treasury security, 4 year treasury security, यो 4 वर्षको सेक्युरिटीको यो interest rate on 4 year treasury security are currently 5% भनेको हामीहरूले 4 वर्षको ट्रेजरी सेक्युरिटीमा लगानी गऱ्यौँ भने, 4 वर्षको ट्रेजरी सेक्युरिटीमा लगानी गऱ्यौँ भने एभरेजमा हरेक वर्ष त्यहाँबाट 5% ब्याज कमाउन सक्छौँ भनेर क्वेसनले हामीहरूलाई भन्दैछ है त। ल इन्ट्रेस्ट रेट अन, हेर्नु त, interest rate on the interest rate on 4 year यो treasury securities, SECURITIES securities. Interest rate भनेको के हो? Interest rate on 4 year treasury security. लगानी कहिले? आज। आज लगानी गऱ्यौँ भने, 4 वर्षको ट्रेजरी सेक्युरिटीमा लगानी गऱ्यौँ भने त्यसको इन्ट्रेस्ट रेट हेर्नु त, interest rate on 4 year treasury security currently, आज त्यसको ब्याज, आज हामीहरूले लगानी गऱ्यौँ भने, 4 वर्षको ट्रेजरी सेक्युरिटीमा लगानी गऱ्यौँ भने त्यसको ब्याज चाहिँ कति हुन्छ अरे त? 5% हुन्छ अरे भन्दैछ। यसको ब्याज कति हुन्छ त? 5% हुन्छ अरे। अनि while interest rate on 6 year treasury security, हेर्नु त, वाइल इन्ट्रेस्ट रेट ब्याज दर 6 इयर ट्रेजरी सेक्युरिटी भनेको अब 6 वर्षको गभर्मेन्ट सेक्युरिटीमा हामीहरूले लगानी गऱ्यौँ भने हो त्यसको ब्याज चाहिँ हामीहरूको 7% हुन्छ अरे। त्यही भएर लेखिदिन्छौँ the interest rate on 7 year treasury security, interest rate on 7 year treasury security. Interest rate भनेको के हो? 7 इयर भनेको 7, आज हामीहरूले लगानी गऱ्यौँ भने भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। ल 7 वर्षको, सरी 6 वर्षको भनेको छ होला है त। इन्ट्रेस्ट रेट अन 7 होइन 6 इयर भनेको छ होला है त। 6 इयर हेर्नु त, 6 वर्षको treasury security, interest rate on 6 year treasury security 7%। 6 वर्षको ट्रेजरी सेक्युरिटीमा लगानी गऱ्यौँ भने त्यसको 7% ब्याज हुन्छ। लगानी कहिले गरियो? आज लगानी गरियो। करेन्ट इन्ट्रेस्ट रेट भनेको लगानी गर्दाखेरि आज हामीहरूले लगानी गऱ्यौँ भने कति पर्सेन्ट ब्याज आउने गरी लगानी गर्छौँ भनेर क्वेसनले भन्न खोजेको हो। 7% दिएको रहेछ है। हामीले 4 वर्षको ट्रेजरी सेक्युरिटीमा लगानी गऱ्यौँ भने हरेक वर्ष 4 वर्षसम्म 5% आउँछ। 6 वर्षको ट्रेजरी सेक्युरिटीमा लगानी गऱ्यौँ भने हरेक वर्ष 6 वर्षसम्म हामीहरूको 7% ब्याज आउँछ। र if the pure expectation theory is correct, expectation theory correct भन्दैछ, त्यही एक्सपेक्टेसन थ्योरीको बारेमा कुरा गर्दैछ।
What you calculation show that, your calculation show that, हेर्नु त what your calculation show that, तपाईको क्यालकुलेसनले केलाई देखाउँछ, तपाईको क्यालकुलेसनले केलाई देखाउँछ हेर्नु त what your calculation show that 2 year security will be yielding in 4 year from now। के गर्नु भन्दैछ तपाईको what your calculation show that, तपाईको क्यालकुलेसनले चाहिँ कस्तो नतिजा देखाउँछ अरे यो 2 year security will be yielding in 4 year from now। हेर्नु त तपाईको क्यालकुलेसनले के देखाउँछ, तपाईको क्यालकुलेसनले के देखाउँछ, what your calculation show that 2 year security, हेर्नु त 2 year SECURITIS security, 2 year security will be yielding 4 year from now, 4 year from now। लु हेर्नु त हामीहरूलाई के भन्नु त यहाँ from now भन्नु। फेरि हामीहरूले अस्ति नै डिस्कस गरेको कुरा 4 year from now हामीहरूलाई के भन्दैछ, from now भन्दैछ। अब हेर्नु त हामीहरूले के बुझेका थियौँ, हामीहरूको टाइम लाइन भनेको यस्तो हुन्छ, यहाँ 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ। यसरी नै हामीहरूको टाइम लाइन के हुन्छ, इन्फाइनाइट नम्बर अफ इयरसम्म गइरहेको हुन्छ। अब हामीहरूलाई के भन्दैछ, यो 4 इयर फ्रम now भनौँ, फ्रम now अथवा टुडे भन्छ कि एक्सपेक्टेड वा ड्युरिङ भन्छ। यही प्राय यही दुई किसिमको ल्याङ्ग्वेजबाट म्याक्सिमम क्वेसनहरू रेज भइरहेको हुन्छ र यो दुईटा ल्याङ्ग्वेज बुझिसके पछाडि दुईटा यो ल्याङ्ग्वेजलाई हामीहरूले बुझिसकेपछि अरू ल्याङ्ग्वेजमा हामीहरूलाई समस्या हुँदैन। ल 4 इयर फ्रम now भनेको लगानी चाहिँ 4 वर्षदेखि गर्न सुरु गरो भनेको। 4 इयर फ्रम now भनेको लगानी 4 वर्षदेखि गर्न सुरु गरो। कति वर्षको लागि गरो, अब 2 वर्षको सेक्युरिटिजको लागि लगानी गरो। 4 इयर फ्रम now भनेको लगानी गर्न सुरु 4 वर्षदेखि गरो, 4 वर्षदेखि लगानी गर्न सुरु गरो भने अब कति वर्षको सेक्युरिटीमा लगानी गरो त, 2 वर्षको सेक्युरिटीमा लगानी गर्दा त्यसको ब्याज कति हुन्छ भन्दैछ। 4 वर्षदेखि लगानी गर्न सुरु गरो, अब 2 वर्षको सेक्युरिटिजमा लगानी गरो भने त यहाँ पुग्दा 2 वर्ष हुन्छ नि त, 1 वर्ष 2 वर्ष। 4 वर्षदेखि लगानी गर्न सुरु गरो, 4 इयर फ्रम now भनौँ भने 4 वर्षदेखि लगानी गर्न सुरु गरो, 4 वर्षदेखि लगानी गर्न सुरु गरो, अब 2 वर्षको सेक्युरिटीमा लगानी गरो भने 6 वर्षमा पुग्दाखेरि 2 वर्ष हुन्छ भने यहाँ हेर्नु त 4 वर्षदेखि लगानी गर्न सुरु गरो, त्यसको ब्याज 6 वर्षमा पुग्दाखेरि कति हुन्छ भनेर हामीहरूले निकाल्नु पर्ने भयो। यो 4K6 हामीहरूले निकाल्नु पर्ने रहेछ, 4K6 हामीहरूले निकाल्नु पर्ने रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ है त यहाँबाट। ल यसरी 4 इयर फ्रम now भनेको, 4 इयर फ्रम now भनेको 4 वर्षदेखि लगानी गर्न सुरु गरो, कति वर्ष, 2 वर्षको लागि लगानी गरो भने 6 वर्षमा पुग्दाखेरि 2 वर्ष हुन्छ। यो कुरालाई त हामीहरूले पहिले पनि डिस्कस गरेका थियौँ। यहाँ हेर्नु त फ्रम now अथवा टुडे, 1 इयर फ्रम now भनेको 1 इयरदेखि लगानी गर्न सुरु गरो, 1 वर्षको 1 वर्षको बोन्डमा लगानी गरो भने 2मा पुग्दा 1 वर्ष हुन्छ। 2 इयर फ्रम now भनौँ भने 2 वर्षदेखि लगानी गर्न सुरु गरो, 1 इयर बोन्ड भनौँ भने यहाँ जाँदा 1 वर्ष हुन्छ। 2 इयर फ्रम now भनौँ भने 2 वर्षदेखि लगानी गर्न सुरु गरो, अब 3 वर्षको सेक्युरिटीमा लगानी गरेको छ भने यहाँ पुग्दा 3 वर्ष हुन्छ है। 3 इयर फ्रम now भनेको 3 वर्षदेखि लगानी गर्न सुरु गरो, अब 2 वर्षको सेक्युरिटीमा गरो भने 5मा पुग्दाखेरि के हुन्छ, 2 वर्ष हुन्छ भनेर हामीहरूले पहिले पनि यो कुरा छलफल गरेका थियौँ। अब हामीहरूले यहाँ के बुझ्यौँ त, अब 4 इयर फ्रम now भनेको 4 वर्षदेखि लगानी गर्न सुरु गरो, 4 वर्षदेखि लगानी गर्न सुरु गरेर 2 वर्षको सेक्युरिटीमा गरो भने 6 वर्षमा पुग्दाखेरि 2 वर्ष हुन्छ भने हामीहरूलाई के थाहा छ भने जब एक्सपेक्टेसन थ्योरीको कुरा आउँछ तब टिकेएन भनेको के हुन्छ, 1 प्लस 0 केएन को whole power n divided by 1 plus 0 KT को होल पावर टी को होल पावर के हुन्छ, 1 by n minus T minus के हुन्छ, 1 हुन्छ। एक्सपेक्टेसन थ्योरीमा यस्तो हुन्छ। एक्सपेक्टेसन थ्योरी मतलब यो भविष्यमा गएर लगानी गर्ने सोच्दैछ लगानीकर्ताले भने यसरी भविष्यको कुनै समयमा गएर लगानी गर्दा कति ब्याज पाउँछु भन्ने कुराको एक्सपेक्ट गर्छ त, त्यही नै हामीहरूको एक्सपेक्टेसन थ्योरी भयो है त। ल यहाँ हेर्नु त, आज लगानी होइन कि 4 वर्षमा गएर लगानी गर्छु भन्दैछ। 4 वर्षमा गएर लगानी गर्यो भने 6 वर्षमा पुग्दा ओर्दा त्यहाँबाट औसत रूपमा कति ब्याज मिल्छ त।
यो त भविष्यको बारेमा सोच्दैछ लगानीकर्ताले भने यही हामीहरूको एक्सपेक्टेसन थ्योरी अन्तर्गत पर्यो। भने हामीहरूले यो टिकेएनको ठाउँमा के निकाल्नु पर्यो? 4K6 निकाल्नु पर्यो। निकाल्नको लागि हेर्नु त अब यो एन भनेको हामीहरूको 6 हो, टी भनेको हामीहरूको 4 हो भने हेर्नु त 1 प्लस 0K6 को होल पावर यो 6 भयो बाई 1 प्लस 0K4 को होल पावर हामीहरूको 4 भयो को whole power 1 by 6 minus 4 minus 1 भन्ने हुन्छ। ल अब यो 4K6 हेर्नु त कन्टिन्यू गर्दै जाने त हामीहरूको के हुने रहेछ त यो 1 प्लस यो 0K6 भनेको कति आउने रहेछ? यो 0K6 भनेको हामीहरूको 7%, 0K6 भनेको कति आउने रहेछ? 7%, 0.07 को होल पावर 6 बाई 1 प्लस अब 0K4 भनेको कति छ त? 0K4 भनेको हामीहरूको 5% छ। 0K4 भनेको 5% छ। 0.05 को होल पावर कति हुन्छ? 4 होइन, 0K4। हेर्नु त 0K4 भनेको हामीहरूको कति छ? 5% छ। 0K4 भनेको कति पर्सेन्ट छ? 5% छ। ल लेख्ने अब अनि होल पावर के आउने रहेछ? 1 बाई 6मा 4 लेस गर्दाखेरि 2 भइहाल्यो, माइनस 1 भयो। अब फेरि कन्टिन्यू गर्दाखेरि 4K6 को भ्यालु कति आउने रहेछ? 1.07 को पावर यो 6 हुन्छ, 1.05 को पावर 4 हुन्छ, को whole power 1 by 2 minus 1 or 4K6 को भ्यालु कति आउने रहेछ? अब 1.07, 1.07 को पावर 6, 1.07 को पावर 6 गर्दा 1.5, 1.50073 डिभाइडेड बाई 1.05 को पावर 4 गर्दाखेरि 1.2155 को होल पावर के हुन्छ? 1 बाई 2 माइनस 1। ल अब यसलाई फेरि कन्टिन्यू हामीहरू गरिदिउँ। 4K6 भनेको कति हुन्छ? यसलाई यसले भाग गर्दाखेरि 1.50073 डिभाइड 1.2155 गर्दाखेरि आउँछ 1.23466 को पावर 1 बाई 2 छ नि त। यहाँनिर झुकिन सकिन्छ है त फेरि, ल झुकिनु हुँदैन। अब यो भाग गर्दा आयो, अब यसको पावर, अब पावर यसरी हामीहरूको फ्र्याक्सनमा छ भनेदेखि 1 बाई 2 भनेर यसरी लगाइदिने ल, अनि माइनस 1। अब कुनै कुनै क्यालकुलेटरले चाहिँ एकैचोटि देखाइदिन्छ, तर सबैले देखाउँदैन, त्यही भएर सबै क्यालकुलेटरबाट गर्दाखेरि इरर नहोस् भन्नको लागि यसरी गरिदिने। हेर्नु त यो 4K6 को भ्यालु कति आउने रहेछ? 1.23, ल 1.23466 अनि पावर अनि ब्राकेट लाएर गर्ने ल, 1.23466 पावर अनि ब्राकेट 1 बाई 2 गरिदिनु होला है त। गर्दा 1.1111, 1.1111 माइनस 1 भनेर आउने रहेछ। अर यो 4K6 भनेको कति? 0.1111, 0.1111 भनेको यो कति रहेछ? 11.11% रहेछ भनेर हामीहरूले यसरी भन्न सक्छौँ। हेर्नु त हामीहरूले के गर्यौँ त? 4K6 भनेको यहाँ चाहिँ 11% भनेर ठ्याक्कै दिएको रहेछ। ल 11 अथवा त्यसकै छेउछाउमा उतापट्टिको 1 1 नलेखिकन दिएको रहेछ। हामीहरूले के गर्यौँ त यहाँनिर हेर्नु त, हामीहरूले के निकाल्यौँ? 2 year security will be yielding 4 year from now. अब यही लेखिदिने अन्तिममा अलिकति। हामीले यो के निकालेको हो त? Yield on 2 year security, 2 year security, SECURITIS, yield on 2 year security will be yielding 4 year from now, 4 year from now, 4 year from now भनेको यो 4K6 कति रहेछ? 11.11% रहेछ। यो के रहेछ त? 11.11% रहेछ भनेर हामीहरूले यसरी गऱ्यौँ। अब यो क्वेसनमा फर्दर अरू कुरा हामीहरूलाई यहाँनिर निकाल्नु भनेको छैन। यो थियो हामीहरूको 15 नम्बरको क्वेसन। अब फेरि हेर्नु त यो 16 नम्बरको क्वेसन पनि अब यो हेर्ने बित्तिकै थाहा हुन्छ एक्सपेक्टेसन थ्योरी भनेर यहाँ भनिदिएकै पनि हुन्छ हामीहरूलाई। अब फेरि 16 नम्बरमा हामीहरू जाऊँ ल। यो 16 नम्बरमा पनि के छ, यसरी एक्सपेक्टेसन थ्योरी भनेर काहीँ न काहीँ भनेकै हुन्छ। अनि अर्को चिन्ने तरिका हामीहरूलाई यसरी यो अर्को चिन्ने हामीहरूलाई यो एक्सपेक्टेसन थ्योरी भनेको छैन भने त्यो क्वेसनमा काहीँ न काहीँ during, from now, today, expected यस्ता शब्दहरूले सम्बोधन गरिराखेको हुन्छ है त। ल, अब अहिले त यहाँनिर हामीहरूलाई भनेकै छ, एकछिनमा छलफल गर्दै जाँदा हामीहरू फर्दर कुरा बुझ्दै पनि जान्छौँ। हेर्नु त ल, यो 16 नम्बरमा हामीहरूलाई के भन्दैछ त भनेदेखि ड्यु टु the recession, मन्दीको कारणले गर्दाखेरि, अर्थतन्त्रमा मन्दीको कारणले गर्दाखेरि the inflation rate expected for the coming year is only 4%। Coming year आउने वर्ष, पहिलो वर्ष यो इन्फ्लेसन रेट कति रहेछ त हामीहरूको पहिलो वर्ष हामीहरूको रहेछ 4% मन्दीको कारणले गर्दा। हेर्नु त, मन्दीको कारणले गर्दाखेरि यो एक्सपेक्टेसन थ्योरी चाहिँ भनौँ यहाँनिर, तर यो क्वेसन चाहिँ अर्कैसँग सम्बन्धित दिएको रहेछ। म एकचोटि सर पढ्दैछु, हेर्नु त। ड्यु टु the recession, मन्दीको कारणले गर्दा the inflation rate expected for the coming year is only 4%। आउने वर्ष, अब आउने वर्षको इन्फ्लेसन, पहिलो वर्षको इन्फ्लेसन 4% छ अरे। However the inflation rate in year 2, दोस्रो वर्षको इन्फ्लेसन र त्यहाँदेखि उता is expected to constant at a some level above 4%। भनेको अब यो पहिलो वर्षको इन्फ्लेसन 4% र त्यहाँदेखि उता दोस्रो वर्ष र त्यहाँ पछाडि पहिलो वर्षको त इन्फ्लेसन दियो र दोस्रो वर्ष र त्यहाँभन्दा पछाडि चाहिँ कन्स्टेन्ट हुन्छ अरे above the level above 4%, 4% भन्दा माथि हुन्छ अनि कन्स्टेन्ट हुन्छ भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। ठ्याक्कै बुकमा पनि पहिले हामीहरूले यो टाइपको क्वेसन गरेका थियौँ, फेरि पनि गर्छौँ। Assume that risk free rate दिएकै छ हामीहरूलाई for all maturity and the expectation theory fully explain to the yield curve, so there are no maturity risk premium. यहाँ म्याचुरिटी रिस्क प्रिमियम छैन अरे। अनि if 3 year treasury bond yield, 3 वर्षको ट्रेजरी बोन्डको यिल्ड चाहिँ 2 percentage point above 1 year bond, भनेको यो 3 वर्षको ट्रेजरी बोन्डको यिल्ड चाहिँ 2 प्रतिशतले के छ अरे, धेरै छ अरे एक वर्षको भन्दा। यो 3 वर्षको ट्रेजरी बोन्डको यिल्ड अनि 2 प्रतिशतले धेरै छ अरे एक वर्षको भन्दा भन्दैछ। What inflation rate expected after year 1 भन्दैछ। पहिलो वर्ष पछाडिको इन्फ्लेसन रेट कति हुन्छ यो निकाल्नु भन्दैछ। यो टाइपको क्वेसन म तपाईँहरूलाई फेरि गराउने छु है त। अहिले चाहिँ म सरासरी त्यो एक्सपेक्टेसन थ्योरीमा interest rate on 1 year bond during the second year, interest rate on 2 year bond 3 year from now, यो टाइपको क्वेसनलाई चाहिँ हामीहरू पहिले सम्बोधन गरौँ। यो टाइपको क्वेसनमा फेरि हामीहरू फर्किने नै छौँ है त। ल, अनि डिस्कस गरौँला, एक्जामको लागि त्यो क्वेसनहरू पनि इम्पोर्टेन्ट छन्। ल, यो पनि हामीहरूको अर्कै टाइपको क्वेसन भयो। हेर्नु त, यो पनि 17 नम्बरमा पनि हामीहरूलाई अर्कै टाइपको क्वेसन दिएको छ। अनि अब 18 यहाँदेखि तलतिर हेर्नु त, 17 नम्बरदेखि तल्लो क्वेसन यहाँनिर म गएँ। यहाँनिर पनि हामीहरूलाई के दिएको छ, ल यहाँ हेर्नु त, using the expectation theory, expectation थ्योरीको use गरेर forecast the interest rate 1 year bond during the third year भन्दैछ। ल, अब यो टाइपको क्वेसन हामीहरू गरौँ। यहाँ हेर्नु त, यसरी भनिदिएकै हुन्छ, 1 year bond during the third year, 1 year bond during the fourth year, यसरी सम्बोधन गर्छ हामीहरूलाई एक्सपेक्टेसन थ्योरीमा दिइराखेको हुन्छ। ल, ओल्ड is गोल्डमा हेर्नु त तपाईँहरू, यो कहाँनिर दिएको छ क्वेसन हेर्नु होला है त। ल, यहाँनिर दिएको छ क्वेसन हेर्नु त, हामीहरूलाई के भन्दैछ त यहाँनिर भनेदेखि assume that the real risk free rate. हेर्नु त क्वेसनले हामीहरूलाई के भन्यो त, assume that the real risk free rate हामीहरूलाई 3% दिएको रहेछ। हामीहरूलाई दिएको रहेछ रियल यो risk free rate, real risk free rate भनेको के हो त, के स्ट्रिक हो। रियल रिस्क फ्री रेट हामीहरूलाई दिएको छ यो 3%। अनि default risk premium 0, default risk premium छैन अरे। अनि the nominal rate of interest 1 year bond, A nominal rate of interest 1 year bond, यो 1 इयर एक वर्षको बोन्डको इन्ट्रेस्ट रेट चाहिँ 6% छ अरे। एक वर्षको बोन्डको इन्ट्रेस्ट रेट 6% छ अरे। Nominal interest rate on 1 year bond, त्यो एक वर्षको बोन्डको इन्ट्रेस्ट रेट, एक वर्षको बोन्डको इन्ट्रेस्ट रेट भनेको 0 के 1। एक वर्षको पहिलो वर्षको बोन्डको interest rate, the nominal interest rate on 1 year bond भनेको 6% छ अरे। पहिलो वर्षको बोन्डको इन्ट्रेस्ट रेट 6% छ अरे। And that on comparable risk 2 year bond भनेको त्यस्तै किसिमको जोखिम भएको, पहिलो वर्षको बोन्डकै जस्तो किसिमको जोखिम भएको तुलनात्मक रूपमा उस्तै किसिमको जोखिम भएको 2 वर्षको बोन्डको यिल्ड चाहिँ 7% छ अरे। हेर्नु त, the uncomparable risk, comparable risk मतलब यो अहिले हामीहरूलाई पहिलो वर्षको इन्ट्रेस्ट रेट दिएको छ नि त, पहिलो वर्षको बोन्डको इन्ट्रेस्ट रेट दिएको छ नि त। अब पहिलो वर्षकै बोन्डको जस्तो तुलनात्मक रूपमा त्यस्तै जोखिम भएको दोस्रो वर्षको बोन्डको इन्ट्रेस्ट रेट 7% अरे भन्दैछ ल। दोस्रो वर्षको नोमिनल यो interest rate, nominal interest rate on 2 year, nominal interest rate on 2 year bond, दोस्रो वर्षको बोन्डको इन्ट्रेस्ट रेट भनेको 0K2। कति दिएको रहेछ त? दोस्रो वर्षको बोन्डको इन्ट्रेस्ट रेट हामीहरूलाई 7% दिएको रहेछ। र एन्ड र अनि 3 वर्षको बोन्डको इन्ट्रेस्ट रेट 9%। हेर्नु त, एन्ड 3 वर्षको बोन्डको interest rate 9% which include the maturity risk premium 1%। अब क्वेसनले के भन्नु त, यो तेस्रो वर्षको बोन्डको इन्ट्रेस्ट रेट 9% अरे तेस्रो वर्षको बोन्डको, अनि त्यो तेस्रो वर्षको बोन्डमा चाहिँ यो include the maturity risk premium पनि 1% इन्क्लुड छ अरे। भने अब यो एक्सपेक्टेसन थ्योरीमा कहिल्यै पनि इन्फ्लेसनभन्दा फाल्टु रिस्क प्रिमियमहरू इन्क्लुड हुनु हुँदैन। Maturity risk premium, default risk premium, liquidity risk प्रिमियमहरूको कुरा आउनु हुँदैन। त्यही भएर हेर्नु त, which include the maturity risk premium 1, यो 3 वर्षको बोन्डको इन्ट्रेस्ट रेट 9%, 3 वर्षको बोन्डको इन्ट्रेस्ट रेट 9%। हामीहरूको त यो सबै दिएको त इन्ट्रेस्ट रेटको कुरा हुँदैछ नि त, पहिलो वर्षको इन्ट्रेस्ट रेट, दोस्रो वर्षको इन्ट्रेस्ट रेट र अब तेस्रो वर्षको इन्ट्रेस्ट रेट हामीहरूलाई 9% दिएको रहेछ एन्ड 3 वर्षको बोन्डको इन्ट्रेस्ट रेट 9% दिएको रहेछ। भन्नुको मतलब हामीहरूले 3 वर्षको बोन्डमा लगानी गऱ्यौँ भने हरेक वर्ष 9% त्यहाँबाट फाइदा कमाउन सक्छौँ, which include the maturity risk premium 1%। यो तेस्रो वर्षको बोन्डको इन्ट्रेस्ट रेट 9% हो। अब यहाँ चाहिँ हामीहरूको म्याचुरिटी रिस्क प्रिमियम पनि इन्क्लुड भएको छ भने अब एक्सपेक्टेसन थ्योरीमा maturity risk premium, default risk premium, liquidity risk प्रिमियमहरू include हुनु हुँदैन। इन्क्लुड भएको छ भने त्यसलाई एक्सक्लुड गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर लेखिदिन्छौँ हामीहरू nominal interest rate, nominal interest rate on 3 year bond, 3 वर्षको बोन्डको इन्ट्रेस्ट रेट। 3 वर्षको बोन्डको इन्ट्रेस्ट रेट भनेको K3 हो। लगानी आज गर्छौँ, यो 9% दिएको रहेछ, 9% दिएको रहेछ, which include the त्यहाँ 1% म्याचुरिटी रिस्क इन्क्लुड भएको छ भने त्यसलाई हटाइदिने, किनभने maturity risk premium, default risk premium र लिक्विडिटी रिस्क प्रिमियम यसमा इन्क्लुड हुनु हुँदैन। गर्दाखेरि कति आउने रहेछ हामीहरूको 8% आउने रहेछ। यसरी गरियो। अब हेर्नु त, हामीहरूले यति गरिसकेपछि अब के भनेको छ, using the expectation theory, expectation थ्योरीको प्रयोग गरेर forecast the interest rate on 1 year bond during the third year. अब यसलाई अलिकति हामीहरू डिस्कस गर्छौँ है त ल, यसलाई हामीहरू अलिकति डिस्कस गर्छौँ। फोरकास्ट the interest rate, हेर्नु त, एक्सपेक्टेसन थ्योरीको प्रयोग गरेर हामीहरूले के गर्नुपर्नेछ, forecast the interest rate, forecast the interest rate, forecast the interest rate on a 1 year bond, 1 year bond, 1 year bond during the third year, during the third year, third year, THIRD, third year. लु हेर्नु, यी ड्युरिङ भन्ने शब्द आयो, ड्युरिङ अथवा एक्सपेक्टेड, यसरी नै भन्छ। Forecast the interest rate on 1 year bond during the third year, forecast the interest rate on 2 year bond during the fifth year, यस्तै खालको आउँछ शब्दहरू। अथवा calculate the interest rate on 1 year bond will be yielding 2 year from now, हो यसरी नै भनेको हुन्छ कि फ्रम now today भन्छ कि एक्सपेक्टेड अथवा ड्युरिङ भन्छ। अब यसलाई हामीहरूले अस्ति कसरी सम्बोधन गरेको थियौँ भनेदेखि हेर्नु त, टाइम लाइन एउटा, जस्तै यहाँ 0 हुन्छ, यहाँ 1 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 5 हुन्छ, यहाँ 6 हुन्छ। यसरी नै हामीहरूको टाइम लाइन के जान्छ, इन्फाइनाइट नम्बर अफ इयर्ससम्म जान्छ। यसरी नै हामीहरूको टाइम लाइन के हुन्छ, इन्फाइनाइट नम्बर अफ इयर्ससम्म जान्छ। अब हेर्नु त, यो ड्युरिङ the third year भनौँ, ड्युरिङ the third year भनौँ, ड्युरिङ the third year भनौँ भने यो थर्डमा जाने, ड्युरिङ the third year भनौँ भने थर्डमा जाने, ड्युरिङ the third भनौँ भने थर्डमा जाने। अगाडि 1 इयर बोन्ड भनेको छ भने 1 इयर ब्याक आउने, 1 इयर भनेको छ भने 1 इयर ब्याक आउने। यी यसरी हामीहरूले अस्ति बुझेको थियो कि थिएन भन्नु त? हामीहरू अस्ति त छलफल गर्दै गर्दै आइराखेका थियौँ। हामीहरू के भनेर छलफल गर्दै थियौँ भने यसरी 1 year bond during the second year, 1 year bond during the third year, during the third year भनौँ भने थर्डमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउने। यसरी ड्युरिङ अथवा एक्सपेक्टेड भनौँ भने ड्युरिङ the second year भनौँ भने सेकेन्डमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउने, ड्युरिङ the third year भनौँ भने थर्डमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउने हो। यसरी हामीहरूले अस्ति यो सिकिसकेकै कुरा पनि हो। हेर्नु त, ड्युरिङ the third year भनौँ भने हामीहरू थर्डमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउने। भने हामीहरूले के निकाल्नु पर्ने रहेछ त? यो हामीहरूले दोस्रो वर्षमा गएर लगानी गऱ्यौँ भने त्यसको ब्याज तेस्रो वर्षमा पुग्दाखेरि कति हुन्छ, यो 2K3 निकाल्नु पर्ने रहेछ। खासमा हामीहरूले 2K3 निकाल्नु पर्ने रहेछ। र एउटा कुरा के थाहा पाउनु भनेदेखि निकाल्नु पर्ने चाहिँ 2K3 हो। अब यहाँदेखि यतापट्टि हेर्नु त, हो यहाँदेखि यो पनि निकाल्न सकिन्छ भने निकालिदिनु, निकाल्नु पर्ने त 2K3 रहेछ, हामीहरूले थाहा पायौँ। अब अर्को हेर्नु त, यो 2K3 भन्दा यहाँदेखि अगाडि यस्तो ग्याप छ र निकाल्न सकिन्छ भने त्यो पनि निकाल्ने ल। जस्तै यहाँ हेर्नु त, किनभने हामीहरूलाई भरे चाहिन्छ क्या इन्फ्लेसनहरू सोद्धाखेरि त्यो चिज चाहिने हुन्छ, सुरुमै निकालिदिइहाल्दा ढुक्क हुन्छ, भरे निकाल्दा पनि भयो, सुरुमै निकाल्दा पनि झनै ढुक्क भयो। अब यहाँ हेर्नु त, यो हामीहरूले ड्युरिङ the third year भनौँ भने थर्डमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउने। अब यो भनेको दोस्रो वर्षमा लगानी गऱ्यौँ भने त्यसको तेस्रो वर्षमा ब्याज कति हुन्छ निकाल्नु पर्यो। अब यहाँदेखि अगाडि पनि एउटा रह्यो नि त, भने यहाँदेखि अगाडि पनि एउटा रह्यो भने यो पनि निकाल्न सकिन्छ भने निकालिदिइहाल्ने। हामीहरूले पहिलो वर्षमा गएर लगानी गऱ्यौँ, हामीहरूले पहिलो वर्षमा गएर लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा ब्याज कति हुन्छ त्यो पनि निकालिदिइहाल्ने ल, निकाल्न सकिन्छ भने। अब क्वेसन एउटा मनमा रेज होला, मनमा उत्पत्ति होला क्वेसनको, यहाँ पनि त रह्यो, यो चाहिँ ननिकाल्ने त भन्ने क्वेसन पनि होला। यो भनेको के हो, हामीहरूले 0 इयरमा लगानी गऱ्यौँ त्यसको ब्याज, 0 इयरमा लगानी गऱ्यौँ त्यसको ब्याज 1 इयर, यो त दिएकै हुन्छ नि त, 0 के 1 त दिएकै हुन्छ नि त यी भने अब दिएकै कुरालाई त किन निकाल्नु, त्यो हामीहरूलाई अलरेडी गिभनै हुन्छ क्वेसनमा जहिले, त्यही भएर यो चाहिँ हामीहरूले निकाल्नु परेन। क्वेसनले भन्न खोजेको चाहिँ के थियो त भन्नु त, वास्तवमा क्वेसनले भनेको के छ भने ड्युरिङ the third year भनौँ भने थर्डमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउने। अब निकाल्नु पर्ने चाहिँ दोस्रो वर्षमा लगानी गऱ्यौँ भने त्यसको तेस्रो वर्षमा ब्याज निकाल्नु पर्यो भने अब यहाँदेखि अगाडि पनि एउटा बाँकी रह्यो पिरियड भने त्यसलाई पनि निकालिदिइहाल्ने, पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षको ब्याज निकालिदिइहाल्ने, किनभने त्यो चाहिन सक्छ क्या, इन्फ्लेसनहरू सोद्धाखेरि हामीहरूलाई चाहिन्छ, दोस्रो वर्षको इन्फ्लेसनहरू सोधेको हुन्छ प्रायः यो टाइपको क्वेसनमा। निकाल्न सकिन्छ भने निकाल्ने, सकिएन भने त कहाँबाट निकाल्नु र। अब हेर्नु त, पहिले हामीहरू गरिदिउँ ल, अब पहिले गरिदिउँ, पहिले के गरिदिउँ त, क्वेसनले वास्तविक भनेको 2K3। अब हामीहरूलाई के थाहा छ भने हामीहरूको एक्सपेक्टेसन थ्योरीमा टिकेएन भनेको के हुन्छ, 1 प्लस 0 केएनको यो whole power n divided by 1 plus 0 केटीको होल पावर के हुन्छ, टी को होल पावर के हुन्छ, 1 by n minus t minus 1 भन्ने हुन्छ। अब यो टिकेएनको ठाउँमा के हुन्छ, 2K3, वास्तवमा त 2K3 निकाल्नु पर्ने रहेछ, 2K3 वास्तवमा त 2K3 रहेछ। यो गर्नको लागि 1 प्लस अब 0 केएन, हेर्नु त यो एन भनेको अब 3 हुन्छ अनि टी भनेको हामीहरूको 2 हुन्छ होइन त। अब यो हेर्नु त एन भनेको 3 हुन्छ, हामीले त 2K3 निकाल्दैछौँ नि त सुरुमा, एन भनेको 3 हुन्छ, 0 के 3 को होल पावर 3 भयो डिभाइडेड बाई 1 प्लस 0 के, अब टी भनेको 2 हुन्छ, 2 को होल पावर 2 को whole power 1 by 3 minus 2 minus 1 भन्ने हुन्छ। ल अब यसलाई हामीहरू कन्टिन्यू गरिदिउँ। 2K3 is equal to यो गर्दाखेरि 1 प्लस 0 के 3 भनेको कति छ लु हेर्नु त, यो क्वेसनमा 0 के 3 भनेको कति छ, 0 के 3 भनेको 8%, 0 के 3 भनेको 8%, 0.08 को power 3 divided by 1 plus अब 0 के 2 कति दिएको छ हेर्ने त, 0 के 2 भनेको 7%, 0 के 2 भनेको 7%, 0.07 को पावर 2 को whole power 1 by 1 minus 1 भन्ने हुन्छ। अब यसलाई कन्टिन्यू गर्दाखेरि के हुन्छ, 2K3 is equal to यो जोड्दा 1.08 को पावर 3 डिभाइडेड बाई 1.07 को पावर यो 2 को होल पावर के हुन्छ, 1 बाई 1 पावर 1 भन्नु र नभन्नु त्यो एउटै हुन्छ, लेखे पनि भयो नलेखे पनि भयो। अनि 2K3 भनेको हामीहरूको कति आउने रहेछ, यो भनेको 1.08 को पावर 3 डिभाइडेड बाई, ल एकैचोटि गर्दा पनि हुन्थ्यो, ल एकैचोटि गर्दा हुन्छ। ल के गर्नु भने 1.08 को पावर यो 3 गर्ने, is equal to गर्ने, अनि अफ नगरिकन डिभाइड 1.07 को पावर के गर्ने 2 गर्ने, is equal to गर्दाखेरि 1.10028 माइनस 1 हुन्छ। पावर 1 भन्नु र नभन्नु एउटै हो। अब 2K3 हामीहरूको कति हुने रहेछ? यो घटाउँदाखेरि हामीहरूको 0.10028 भन्ने हुने रहेछ। देयरफोर हामीहरूको 2K3 कति आयो त? यो भनेको 10.028 भनेको त यो एप्रोक्सिमेटली 10% हो नि त। एप्रोक्सिमेटली कति भयो त? 10% भयो। क्वेसनले भने अनुसारको हामीहरूले अहिले निकाल्यौँ। हेर्नु त, क्वेसनले भने अनुसारको 10% निकाल्यौँ। वास्तवमा 2K3 हो यो। ड्युरिङ the third year भनौँ भने थर्डमा, अनि 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक। वास्तवमा 2K3 हामीहरूले निकाल्नुपर्ने हो। हामीहरूले 2K3 निकाल्यौँ र योभन्दा अगाडि पनि ग्याप रह्यो भने निकालिदिइहाल्दा हुन्छ यो 1K2 पनि, किनभने हामीहरूलाई यहाँ हेर्नु त यो इन्फ्लेसनहरू सोधेको हुन्छ, त्यसको लागि यो चाहिन्छ क्या। त्यही भएर 1K2 पनि निकालिदिइहालौँ। ल, 1K2 पनि निकालिदिइहालौँ, एकछिनको काम हो। क्यालकुलेटर चलाउने बानी भइसकेपछि हामीहरूलाई यसलाई कति बेर पनि लाग्दैन है त। मैले फेरि गरेँ हेर्नु त, एगेनमा एक्सपेक्टेसन थ्योरीमा यो टिकेएन भनेको के हुन्छ? 1 प्लस 0 केएनको whole power n, 1 plus 0 k टीको होल पावर यो टी को होल पावर के हुन्छ? 1 by n minus t minus 1 भन्ने हुन्छ। अर अब यो टिकेएनको ठाउँमा अब 1K2 निकाल्दैछौँ ल हामीहरू। अब के निकाल्दैछौँ? 1K2। वास्तवमा क्वेसनले 1K2 भनेको चाहिँ होइन, निकाल्नु पर्ने चाहिँ वास्तवमा होइन, तर भरे इन्फ्लेसनहरू निकाल्नको लागि त्यो एक्सपेक्टेड इन्फ्लेसन पहिलो दोस्रो वर्षहरूको निकाल्नको लागि चाहिन्छ क्या। दोस्रो वर्षको इन्फ्लेसन निकाल्न 1K2 चाहिन्छ। दोस्रो वर्षको इन्फ्लेसन निकाल्न के चाहिन्छ? दोस्रो वर्षको इन्फ्लेसन निकाल्न 1K2 हामीहरूलाई चाहिन्छ क्या, त्यो अनिवार्य भयो अब निकाल्नको लागि, किनभने दोस्रो वर्षको इन्फ्लेसन निकाल्नु भनिराखेको छ है त क्वेसनले। ल, अब यदि दोस्रो वर्षको इन्फ्लेसन निकाल्नु नभनेको भए यसको कामै थिएन, ननिकाल्दा हुन्थ्यो। अब हेर्नु त, यो गर्दाखेरि हामीहरूको अब यो एन भनेको हामीहरूको 2 भयो, टी भनेको हामीहरूको 1 भयो है त। ल, नझुकिनु होला। 1 प्लस 0 के 2 को whole power 2 by 1 plus 0 k 1 को होल पावर 1 को whole power 1 by 2 minus 1 minus 1 हुन्छ। यो 1K2 कति कति आउने रहेछ लु हेर्नु त। यो 1 प्लस अब 0 के 2, अब 0 के 2 भनेको यो 7%, 7% भनेको 0.07 को whole power 2 by 1 plus अब 0 के 1 भनेको कति छ? 0 के 1 भनेको 0 के 1 भनेको 6% छ है त। 0.06 को होल पावर यो 1 को whole power 1 by 1 minus 1 भन्ने हुन्छ। अर अब यो हामीहरूको 1K2 कति आउने रहेछ त? 1.07 को पावर 2 बाई 1.06 को पावर यो 1 को होल पावर। अब यो नलेख्दा पनि हुन्थ्यो वास्तवमा त, त्यो पावर 1 भन्नु र नभन्नु एउटै हो हुन चाहिँ। अब यो 1K2 कति हुने रहेछ त हेर्नु त, 1.07, 1.07 को पावर 2 एकैचोटि गरिदिँदा हुन्छ ल। 1.07 को पावर 2 गर्ने is equal to गर्ने डिभाइडेड बाई 1.06 को पावर 1 गर्ने is equal to गर्दाखेरि हामीहरूको 1.08009 माइनस 1 आउँछ। देयरफोर 1K2 भनेको हामीहरूको कति आउने रहेछ? 1K2 भनेको 0.08009 भनेको त यो भनेको 8.009, यो त एप्रोक्सिमेटली कति हो? 8% हो नि त। यो एप्रोक्सिमेटली कति हो त? 8% हो है त। 1K2 पनि हामीहरूको आयो। हामीहरूको के भयो त? 1K2 पनि आयो। र अब फेरि हेर्नु त यो बी नम्बरमा हामीहरूलाई के भनेको छ भनेदेखि बी नम्बरमा गएर के भन्दैछ क्वेसनले भनेदेखि मैले यहीँनेरि गर्न चाहेँ ल। अब कापीमा त तपाईँहरूले तल तल गर्ने हो। बी नम्बरमा हेर्नु त, what is the expected inflation rate in 1 2 3, पहिलो दोस्रो र तेस्रो वर्षको इन्फ्लेसन रेट निकाल्नु भन्दैछ है त। क्यालकुलेसन, यो calculation of expected inflation rate in year यो 1 2 and 3, that is I1 I2 I1 comma I2 and I3। पहिलो दोस्रो र तेस्रो वर्षको इन्फ्लेसन रेट निकाल्नु भनेर हामीहरूलाई भन्दैछ। अब कसरी निकाल्ने? जब एक्सपेक्टेसन थ्योरीको कुरा आयो हो, यहाँनिर हेर्नु त पहिलो वर्षको इन्फ्लेसन भनेको थाहा छँदैछ हामीहरूलाई, 0 के 1 भनेको K asterisk plus I1, 1 K 2 भनेको के स्टिक प्लस I2। किनभने एक्सपेक्टेसन थ्योरीमा के हुन्छ त, हामीहरू पहिलो वर्ष लगानी गर्दैछौँ भने त्यसको दोस्रो वर्ष पाउने ब्याजको निर्धारण केबाट हुन्छ त, दोस्रो वर्षको इन्फ्लेसनलाई हेरेर हुन्छ। किनभने एक्सपेक्टेसन थ्योरीमा म्याचुरिटी डिफल्ट लिक्विडिटीहरूको कुरा त आउँदैन। त्यही भएर हामीहरूले के गर्नु पर्यो हेर्नु त, यहाँ हेर्नु। अब हामीहरूलाई के थाहा भयो त भनेदेखि, हामीहरूलाई के थाहा भयो त भनेदेखि we know, हेर्नु त हामीहरूलाई के थाहा छ भनेदेखि यो 0K1 भनेको के हुन्छ, के स्ट्रिक प्लस I1 हुन्छ। हामीहरूले आज लगानी गऱ्यौँ भने त्यसको पहिलो वर्षमा आउने ब्याज भनेको यो पहिलो वर्षको इन्फ्लेसनलाई हेरेर हुन्छ। अब 0K1 क्वेसनले दिएकै छ, 0K1 6% दिएकै छ, अनि के स्ट्रिक कति दिएको छ त? यो के स्ट्रिक भनेको हामीहरूलाई क्वेसनले 3% दिएको छ। के स्ट्रिक भनेको 3% प्लस I1 भनेको I1 हुन्छ। अर यो 6 को 6 भयो, प्लस 3 यता आउँदा माइनस 3 भयो, is equal to I1 को I1। Therefore हामीहरूको I1 भनेको कति हुन्छ? यो 3% भन्ने हुन्छ। I1 भनेको हामीहरूको 3% भन्ने हुन्छ है त। एगेन कन्टिन्यू, यो पहिलो वर्षको इन्फ्लेसन भयो। अब दोस्रो वर्षको इन्फ्लेसन कसरी निकालिन्छ त? 1K2 गरेर के स्टिक प्लस I2। ए एक्सपेक्टेसन थ्योरीमा हेर्नु त यहाँ के गरिन्छ त? 1K2 भनेको कसरी? के स्टिक प्लस के हुन्छ? I2 हुन्छ। ल 1K2 कति आयो? 1K2 कति आएको छ त? 8% एप्रोक्सिमेट। 1K2 8%। अनि के स्टिक भनेको कति छ? 3% छ है त। के स्टिक I2 को के हुन्छ? I2 हुन्छ। यहाँ हेर्नु त के स्टिक भनेको कति प्रतिशत छ? 3% छ। यो 8 को 8 भयो, प्लस 3 यता आउँदा माइनस 3 is equal to I2 को I2 हुन्छ है त। देयरफोर हामीहरूको I2 कति रहेछ त? यो 5% रहेछ। अनि फेरि हामीहरूको कन्टिन्यू हामीहरू के गरिदिन्छौँ? अब I3 निकाल्नु पर्नेछ। I3 कसरी निकाल्छौँ त भन्ने त I3 भनेको 2K3बाट के स्टिक प्लस I3 गरेर, के स्टिक प्लस I3 गरेर हेर्नु त 2K3 भनेको के स्टिक प्लस के गरेर I3, तेस्रो वर्षको इन्फ्लेसन। अब 2K3 कति छ त? अब 2K3 भनेको 10%, 10.028 भनेको एप्रोक्सिमेटली 10% छ। अनि के स्टिक भनेको 3% छ क्वेसनमा, I3 को I3 भयो। अर हेर्नु त ल, यो 10 को 10 भयो, प्लस 3 यता आउँदा माइनस 3 is equal to I3 को I3 भयो। देयरफोर I3 भनेको कति भयो त? हामीहरूको 7% भयो। हेर्नु त कति 3, 5 र 7%, I1, I2 र I3, 3, 5 र कति पर्सेन्ट? 7%। यसरी हामीहरूले निकाल्यौँ। र अब प्राय जहिल्यै आउने ल्याङ्ग्वेज भनेको comment on the causes why the average interest rate is differ from interest rate in year 2 and 3 भनेर भन्दैछ। यो इन्ट्रेस्ट रेटमा किन डिफर भयो भन्यो भने अब बाँकी कम्पेरिटिभ हामीहरूले स्टडी केही नगरे पनि भयो। अघिल्लो क्लासबाट हामीहरूले अगाडिका क्वेसनमा त छलफल गर्दै थियौँ। अब यहाँनिर के भनेर लेख्न सक्यो त? किन चाहिँ इन्ट्रेस्ट रेटहरू डिफर हुन्छ भन्यो भने due to the increasing inflationary in the economy. किनभने एक्सपेक्टेसन थ्योरीमा त इन्फ्लेसनलाई नै मात्रै हेरेर ब्याज दरको निर्धारण गर्ने हो। त्यही भएर हेर्नु त कमेन्ट अन कजेज चाहिँ के रहेछ त भने the average interest rate is differ from interest rate in year 2 and year 3 due to the increasing inflationary expectation in the economy भनिदिने सकिहाल्यो। खालि एक्सपेक्टेसन थ्योरीमा त्यही हुन्छ। इन्ट्रेस्ट रेटहरू डिफर हुनुको कजेज के हो, इन्ट्रेस्ट रेटहरू योभन्दा यो किन धेरै छ, योभन्दा यो किन थोरै छ, यस्ता ल्याङ्ग्वेज सोधो भने के हुन्छ त? Due to the increasing inflationary expectation in the economy भनेर हामीहरूले लेख्नु पर्यो। ल, the interest rate, average interest rate is differ from, यही सारिदिने, यही सारिदिनु होला, average interest rate is differ from interest rate in year 2 and year 3, अनि continue because increasing inflationary expectation in the economy, expectation in the economy भनेर हामीहरूले यसरी भन्न सक्यौँ भन्दै यो पनि हामीहरूको के थियो त? एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित क्वेसन थियो। हामीहरूलाई ल यो कति नम्बर थियो तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ, त्यो पनि हामीहरूले गऱ्यौँ। अब यो क्वेसन अर्को टाइपको हो, म तपाईँहरूलाई यो क्वेसनहरू गराउँछु। अब बिस्तारो छलफल गर्दै जाँदा यो सामान्य कुरा हामीहरू बुझिहाल्छौँ। अब यो पनि हामीहरूको यसरी why the yield on what is the yield on 3 year treasury securities, यसरी 3 वर्षको ट्रेजरी सेक्युरिटिजको येल, 5 वर्षको ट्रेजरी सेक्युरिटिजको येल एकैचोटि सोध्यो भने यो होइन है त। एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित हामीहरू बुझ्छौँ, यसको बारेमा हामीहरू डिस्कस गर्छौँ। अब यहाँनिर हामीहरूलाई के भन्दैछ भने interest rate on 6 year treasury securities हो, यहाँ दिएको रहेछ। यो 6 वर्षको हेर्नु त, interest rate on 6 year treasury security currently, यो 6 वर्षको ट्रेजरी सेक्युरिटीको इन्ट्रेस्ट रेट दिएको रहेछ। त्यसै गरी interest rate on 8 year treasury security पनि दिएको रहेछ। Pure expectation theory is correct. What does market believe that the 2 year security will be yielding 6 year from now भनेर भन्दैछ। अब यो क्वेसनतिर हामीहरू अलिकति जाउँ। यो पनि हामीहरूलाई एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित भएर क्वेसन सोधिराखेको छ। हुन त बुकबाट हामीहरूले क्लासहरू गर्दाखेरि, एटेन्ड गर्दाखेरि यो बुझिसकेकै कुरा पनि होला, तर पनि फर्दर प्र्याक्टिस होस् भन्नको लागि म यहाँनिर गराउँदैछु। ल गर्नु होला एकचोटि चाहिँ। Interest rate on 6 year treasury securities भन्नुको मतलब 6 वर्षको ट्रेजरी सेक्युरिटिजमा हामीहरूले लगानी गऱ्यौँ भने त्यसको ब्याज कति रहेछ त? 6 इयर ट्रेजरी सेक्युरिटिजको इन्ट्रेस्ट रेट 6% रहेछ। हेर्नु त, the interest rate अथवा yield on 6 year treasury securities, SECURITIS securities। हेर्नु त, इन्ट्रेस्ट रेट भनेको के हो? 6 वर्षको ट्रेजरी सेक्युरिटिजको इन्ट्रेस्ट रेट। लगानी कहिले? आज लगानी गऱ्यौँ भने, आज लगानी गऱ्यौँ भने हो त्यो 6 वर्षको ट्रेजरी सेक्युरिटिजको इन्ट्रेस्ट रेट। हेर्नु त, interest rate on 6 year treasury securities are currently, currently भनेको आज, आजको ब्याज। हेर्नु त, 6 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने, आजै लगानी गऱ्यौँ भने त्यसको ब्याज चाहिँ हामीहरूको 6% छ अरे, 6 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने। अनि while that interest rate on 8 year treasury securities, 8 वर्षको ट्रेजरी सेक्युरिटिजको interest rate, the interest rate on, यो interest rate on 8 year treasury securities, SECURITIS securities, 8 year treasury securities interest rate, 8 year treasury securities interest rate, the interest rate on 8 year treasury securities, 8 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गरियो भने हो त्यसको ब्याज चाहिँ कति हुन्छ अरे त? 9% हुन्छ अरे, 9% हुन्छ अरे। र प्योर एक्सपेक्टेसन थ्योरी 8 वर्षको ट्रेजरी सेक्युरिटी मतलब आजै हामीहरूले 8 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने हामीहरूको के हुन्छ, त्यसको हरेक वर्ष एभरेजमा 8 वर्षसम्म, हरेक वर्ष पहिलो दोस्रो तेस्रो चौथो गर्दै हरेक वर्ष 8 वर्षसम्म एभरेजमा 9% ब्याज पाउँछौँ अरे भन्दैछ। भने what does market believe that, अब मार्केटमा चाहिँ कति ब्याज पाइन्छ भन्ने एउटा विश्वास हुन्छ। What does market believe that 2 year security will be yielding 6 year from now. के भन्नु त, the 2 year security, 2 year security, SECURITIS security will be yielding 6 year from now भन्दैछ ल, 6 year from now. अब यो के भनेको त लु, अब यसमा केही पनि समस्या नहोला। 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 4 5 6 7 8 9, यसरी नै हामीहरूको के हुन्छ त टाइम लाइन भनेको इन्फाइनाइट नम्बर अफ इयरसम्म जान्छ। अब यो 6 इयर फ्रम now भनौँ, अब फ्रम now भनौँ भने त्यतिखेरदेखि लगानी गर्न सुरु गरौँ, 6 वर्षदेखि लगानी गर्न सुरु गरौँ, छैठौँ वर्षदेखि लगानी गर्न सुरु गरौँ, 6 वर्षदेखि लगानी गर्न सुरु गरौँ। कति वर्षको? 2 वर्षको सेक्युरिटिजमा 6 वर्षदेखि लगानी गर्न सुरु गरौँ। अब 2 वर्षको सेक्युरिटीमा लगानी गरौँ भने यहाँ पुग्दा 2 वर्ष हुन्छ। यहाँ हेर्नु त, फ्रम now, from now अथवा टुडे भनौँ भने 6 वर्षको ट्रेजरी सेक्युरिटीमा, 6 वर्षको सेक्युरिटीमा लगानी, 6 वर्षदेखि लगानी गर्न सुरु गरौँ, फ्रम now अथवा टुडे भनौँ भने त्यतिखेरदेखि लगानी गर्न सुरु गरौँ, 6 वर्षदेखि लगानी गर्न सुरु गरौँ। अब 2 वर्षको सेक्युरिटीमा लगानी गरौँ भने अब 8 वर्षमा पुग्दा 2 वर्ष हुन्छ। 6 वर्षदेखि लगानी गर्न सुरु गरौँ, 2 वर्षको सेक्युरिटीमा लगानी गरौँ भने 8मा पुग्दाखेरि 2 वर्ष हुन्छ भने अब हो त्यसको यिल्ड कति हुन्छ है? यो के रहेछ त, 6 वर्षदेखि लगानी गर्न सुरु गरौँ, त्यसको ब्याज 8 वर्षमा पुग्दा कति हुन्छ, 6K8 हामीहरूले निकाल्नुपर्ने रहेछ, 6K8 हामीहरूले निकाल्नुपर्ने रहेछ। र हामीहरूलाई के थाहा छ भने एक्सपेक्टेसन थ्योरीमा हेर्नु त TKN भनेको 1 प्लस 0 KN को whole power n by 1 plus 0 KT को होल पावर टी को होल पावर के हुन्छ? 1 by n minus t minus के हुन्छ? 1 हुन्छ। अब टी के एन को ठाउँमा के हुन्छ? 6 के 8 हुन्छ है। टी के एन को ठाउँमा के हुन्छ त? 6 के 8 हुन्छ। अब यसलाई कसरी गर्ने त? यो एन भनेको 8 हो, टी भनेको कति हुन्छ? 6 हुन्छ। भने 1 प्लस 0 के 8, यो ठुलो भ्यालु एन को हुन्छ क्या, एन को होल पावर 8 बाई 1 प्लस 0 के। अब टी भनेको कति हो त? टी भनेको त 6 हो, होल पावर 6 को होल पावर 1 बाई 8 माइनस 6 माइनस 1। ल हेर्ने, अब यो गर्दाखेरि 6 के 8 कति आउने रहेछ त हामीहरूको? 1 प्लस, अब 0 के 8 कति दिएको छ? 0 के 8 भनेको हामीहरूको 9%, 0.09 को होल पावर कति रहेछ? 8 रहेछ। अनि फेरि 1 प्लस, अब 0 के 6, 0 के 6 कति दिएको छ त? 6% दिएको छ। 6% भनेको 0.06 को होल पावर कति हुन्छ?